नेटवर्कका BP Khanal, Nepali Christian diaspora James Rai, youth network Madan Jang Shah. Dilip दाई यता माथि बस्ने भयो भने राम्रो हो, त्यति धेरै छ नि, त्यहीँ भयो भने ठिक होला। NGO network doctor Krishnaman Shakya, यो व्यापार व्यवसाय सम्बन्धमा आशिष खड्का, प्रार्थनामा आरपी देवकोटा, प्रकाशन नेटवर्क भुवन देवकोटा, नेटवर्किङबाट अहिलेलाई त्यति नै छ, तर मैले अहिले नाम नलिएका नयाँ नेटवर्कहरू फेरि त्यसलाई सिर्जना गर्नु, व्यवस्थापन गर्नु, नेटवर्क कोअर्डिनेटर छान्ने काम गर्नु, केन्द्रीय समितिले सल्लाहकार परिषदको सहयोग लिएर त्यसलाई थप्न पनि, नेटवर्कहरू थप्न पनि सक्नेछ र भएकाहरूलाई घटाउन पर्यो भने त्यो पनि गर्न सक्नेछ। अब म सीता गुरुङ। अब मैले केन्द्रीय समितिमा रहेर कोषको सहयोग गरिदिनलाई लिइएको नाम सहकोषाध्यक्ष विजय थापा अनि कोषाध्यक्ष सुरेन्द्र श्रेष्ठ। हामीले निवर्तमान महासचिवलाई नै निरन्तरता दिने कुरा गऱ्यौँ। दिल्ली राम पौडेल अनि सदस्यमा अरू दुईवटा व्यक्ति, विनोद मुर्मू, मैले यहाँ अघि नाम पढ्न भुलेछु, अनि रामबहादुर पुन, कृपया अगाडि आइदिनु होला। अब म सह अध्यक्षज्यूहरूको नाम प्रस्तुत गर्न गइराखेको छु। पास्टर मङ्गलमान महर्जन दाजु अगाडि आइदिनु होला। अगाडि भन्दा नि अगाडिको पछाडि बसिदिनु होला भन्नुपर्ने रहेछ मैले। पास्टर सामुएल कार्थक अनि पास्टर दानियल सुब्बा। पास्टर दानियल सुब्बा उहाँको विशेष काम परेको कारणले गर्दा उहाँले आजका लागि क्षमा याचना गरेर हिजो नै उहाँ पूर्व फर्किनु भएको छ। सायद मैले अरू नामहरू
एनसिएसका वर्तमान अध्यक्षमा उहाँ नियुक्त हुनुभएको छ।
मैले मेरो काम सिद्ध्याएँ जस्तो लाग्यो। म सञ्चालकज्यूलाई माइक हस्तान्तरण गरेर म यहाँबाट बिदा हुन्छु। कुनै कुरामा भुलचुक भए म माफी माग्छु र कसैले तैँले यहीँनिर गल्ती गरिस् भनेर भनेको अवस्थामा त्यसलाई निकै एकदमै हेरेर बुझेर म क्षमा माग्न पनि म तयार छु। तर आशा छ मैले गल्ती गरेको छैन। धन्यवाद।
अब हामीहरू यहाँ उठ्नेछौँ र उठेर यहाँ नयाँ पदाधिकारीहरूको लागि हामीहरू उहाँहरूतर्फ हात पस्रिएर उहाँहरूको लागि प्रार्थना गर्ने छौँ। र आदरणीय हामीहरूको गुरुबा पास्टर रोबर्ट कार्थकलाई म अनुरोध गर्दछु उहाँ आएर यी नयाँ पदाधिकारीहरूको लागि प्रार्थना गरिदिनु हुनेछ। आउनुहोस्, हामी सबै मिलेर उहाँहरूको लागि प्रार्थना गर्नेछौँ र त्यस सँगसँगै पछि त्यसको अगुवाई चाहिँ आदरणीय गुरुबाले गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरले प्रभु उहाँहरूलाई ज्ञान हालिदिनुहोस्। अनि अहिले नयाँ पदाधिकारीहरूलाई यदि मिल्यो भने र हामी सबैजना बसिदियौँ, बसिसकेपछि हजुरहरू यदि मिल्छ भने कतै बस्न पाए राम्रो हुन्थ्यो, अलिकति यता अथवा त्यहीँ छोडिदिनु, नभए अहिले।
हामी जति उपस्थित छौँ, जतिजनाको लागि प्रार्थना गरिनेछ उहाँहरू चाहिँ उभिदिनुहुन्छ एकछिन, हामी चाहिँ बसौँ। एक दुईवटा कुराहरू मैले भन्न पर्ने कुराहरू एकदमै आवश्यक। जतिजना अघि भएकाहरू पछि हुनेछन्, पछि भएकाहरू अघि हुनेछन्। यसकारण जतिजना उभ्नुभएकाहरू तपाईँहरू अबाउट टर्न गरेर यतापट्टि फर्किदिनुहुन्छ, यतापट्टि फर्किदिनुहोस्, त्यहीँ उभिनुहोस्, यता फर्किदिनुहोस्। किनकि म तपाईँहरूको लागि प्रार्थना गर्नभन्दा अघि प्रभुले तपाईँहरूसँग भन्नको लागि प्रभुले मलाई दिनुभएको कुरो चाहिँ तपाईँहरूको पिठ्यौँतिर बसेर मैले भन्ने कुरो होइन, मैले तपाईँहरूलाई हेरेर भन्नुपर्ने कुरा हो। यो चाहिँ प्रभुबाट आएको कुरो हो। मैले तपाईँहरूलाई बताउनु पर्ने कुरो, त्यसपछिबाट हामी प्रार्थना गर्नेछौँ। यूहन्नाको 15:16 येशू प्रभुले भन्नुभयो, तिमीहरूले मलाई छानेनौ, तर मैले तिमीहरूलाई छाने अनि नियुक्त गरेँ कि तिमीहरूले गएर फल फल अनि तिमीहरूको फल फलिरहोस्, अनि जे तिमीहरूले पितासँग मेरो नाउँमा मागौला उहाँले तिमीहरूलाई दिनुहुनेछ। यो वचन प्रभुले तपाईँहरूलाई दिनलाई मलाई भन्नुभएको। यसकारण उतातिर फर्केको अवस्थामा मैले तपाईँलाई भन्ने कुरो आएन। तपाईँहरू उतातिर फर्कनुहुन्छ भने हामीलाई त्यो वचन चाहिँदैन, हामी सुन्दैनौँ भन्ने प्रकारले हुन्छ। यस कारण मैले तपाईँलाई यतातिर फर्कन लागेको। यो वचन प्रभुले मलाई दिनुभएको तपाईँलाई बाँड्नलाई, तपाईँहरूलाई हाम्रो यो झुन्डले छानेको भएको होइन भनेदेखि उहाँहरूले छानेकोले तपाईँहरूबाट केही पनि प्रभुको महिमा हुन सक्दैन। तर प्रभुबाट छानिएको हुनुहुन्छ भनेदेखि पहिलो कुरो म तपाईँहरूलाई भन्न चाहन्छु, प्रभुले तपाईँहरूको बारेमा सबै कुरो जान्नुहुन्छ। तपाईँको जीवनमा रहेका सबै प्रतिभाहरू, खुबीहरू, असल कुराहरू, तपाईँहरूको योग्यताहरू सबै प्रभुलाई थाहा छ। साथै तपाईँका कमी कमजोरी, दुर्बलता, शिथिलताहरू, तपाईँका सीमितपनाहरू पनि प्रभुले जान्नुहुन्छ। त्यो हुँदाहुँदै पनि प्रभुले तपाईँहरूलाई भन्नुहुन्छ, तिमीहरूले मलाई छानेनौ, मैले तिमीहरूलाई छाने। तिमीहरूमा रहेका सबै असल कुराहरू म जान्दछु, तिमीहरूमा रहेका कमी कमजोरी दुर्बलताहरू पनि म जान्दछु। ती सबै हुँदाहुँदै मैले तिमीहरूलाई छाने। अनि एउटा कामको लागि तिमीहरूले गएर फल फल गएर जहाँसम्म तपाईँहरू आइपुग्नु भएको छ त्यहीँ बसेर होइन, त्योभन्दा अझ अघि तिमीहरूले गएर मेरो निम्ति फल फलाऊ। प्रभुले यो तपाईँहरूलाई अनुरोध गर्नुभयो। अनि प्रभु भन्नुहुन्छ, यो त गाह्रो कुरो छ प्रभु, मबाट त हुन सक्दैन, मेरा कमी कमजोरी दुर्बलता शिथिलता, ममा रहेका सीमितपनाहरू म आफै जान्दछु प्रभु। गिदोनले जस्तो तपाईँ भन्नुहोला, गिदोनलाई त भनेको थियो स्वर्गदूतले, ए वीर पुरुष, परमप्रभु तँसँग हुनुहुन्छ। अनि गिदोनले त के भनेको थियो, प्रभु नि पिता परिवारसँग त हुनुहुन्थ्यो होला, हामीलाई त प्रभुले त्याग्नुभयो, छोड्नुभयो, नभए त हामी त्यस्तो अवस्थामा हुन्थ्यो त। तब प्रभुले भन्नुभयो, गिदोन तँ आफ्नो यही बलमा जा, अनि तैँले इजरायलीहरूलाई मिद्यानीहरूको हातबाट छुटाउनेछस्। तँलाई अझै बल चाहिएको होइन, जो बल तँमा छ त्यही बल प्रयोग गर, म तँसँग छु। अनि तैँले इजरायलीहरूलाई मिद्यानीहरूको हातबाट छुटाउनेछस्। एउटै मानिसलाई जस्तै तैँले मिद्यानीहरूलाई हिर्काउनेछस्, मार्नेछस्, प्रभुले भन्नुभयो। यस कारण मैले तपाईँहरूलाई भन्न चाहेको कुरो चाहिँ यो हो, प्रभुले मलाई छान्नुभयो, म जस्तो अरिकलाई, म त केही त गर्न सक्दिनँ। प्रभु भन्नुहुन्छ, जे तिमीहरूले पितासँग मेरो नाउँमा मागौला उहाँले तिमीहरूलाई दिनुहुनेछ। यो प्रभुको प्रतिज्ञा हो। उहाँले बुझ्नुहुन्छ, धेरैका कमी कमीहरू छन्, दुर्बलता शिथिलताहरू थुप्रै छन्। यसै विचार गर्दा अलिकति म त सक्दिनँ। गिदोनले जस्तो हामी भन्छ, मबाट त हुन सक्दैन प्रभु, मेरो गोत्र त इजरायलमा सबैभन्दा सानो गोत्र हो, म त फेरि परिवारको सबैभन्दा सानो, मबाट त हुन सक्दैन। प्रभु भन्नुहुन्छ, होइन, म तँसँग हुन्छु गिदोन, तैँले मिद्यानीहरूलाई एउटै मानिसले चाहिँ मार्नेछस्। अनि यस कारण तपाईँहरूलाई जति पनि अनुग्रह चाहिन्छ, परमेश्वर पिताले तपाईँहरूलाई प्रशस्तसँग दिन सक्नुहुन्छ। दोस्रो कोरिन्थी 9:8 प्रभु पावलले लेखेका छन्, त्यहाँ परमेश्वरले सब अनुग्रह तिमीहरूलाई प्रशस्तसँग दिन सक्नुहुन्छ, जसमा हर बातमा हर समय सबै कुरो जे जति तिमीहरूलाई चाहिन्छ तिमीहरूसँग रहनेछ, अनि हरेक असल कामको निम्ति तिमीहरूसँग प्रशस्तसँग रहनेछ। यो दोस्रो कोरिन्थी 9:8 यो प्रतिज्ञा म तपाईँहरूको लागि प्रभुले दिनुभएको प्रतिज्ञा दिँदैछु। मलाई भन्नलाई प्रभुले दिनुभएको कुरो यो थियो। प्रभु भन्नुहुन्छ, तिमीहरूले मलाई छानेनौ तर मैले तिमीहरूलाई छाने अनि नियुक्त गरेँ कि तिमीहरूले गएर फल फल, तिमीहरूको फल फलिरहोस्। जे तिमीहरूले पितासँग मेरो नाउँमा मागौला उहाँले तिमीहरूलाई दिनुहुनेछ। त्यसकारण अब हामी सबैजना उठौँ अनि म उहाँहरूको लागि आशिषको प्रार्थना गरौँ। हामी सबैजना उठौँ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर पिता, हामी त कति भाग्यमानी ठान्छौँ आफैलाई, किनकि तपाईँले कसरी हामीलाई संसारको उत्पत्तिभन्दा अघि नै तपाईँको सामने प्रेममा पवित्र अनि निष्कलङ्क हुनलाई छान्नुभयो। त्यति बेला त आदम र हव्वालाई पनि तपाईँले बनाउनु भएको थिएन, संसारलाई नै बनाउनु भएको थिएन। तर तपाईँले कसरी, हामी एफिसी 1:4 पढ्दछौँ, तपाईँले हामीलाई त्यति बेला नै छान्नुभयो ख्रिस्टमा, तपाईँको सामने प्रेममा पवित्र हुनको लागि। तपाईँद्वारा छानिएका मानिसहरू हौँ हामीहरू। संसारले छानेको होइन, अरूहरूले छानेको होइन, तपाईँले छान्नु भएको हो। किनकि तपाईँ हामीमा भरोसा राख्नुहुन्छ, तपाईँलाई थाहा छ हामीमा रहेको सबै प्रकारको कमी कमजोरी दुर्बलता शिथिलताहरू हुँदा हुँदै पनि तपाईँलाई थाहा छ जुन कामको निम्ति तपाईँले हामीलाई छान्नु भएको छ त्यो काम गर्नलाई हामी सक्षम छौँ। तपाईँले हामीलाई बल, शक्ति, सामर्थ्य, ज्ञान, बुद्धि, आशिष, अनुग्रहहरू प्रशस्तसँग दिन सक्नुहुन्छ। योभन्दा पनि अझ ठुलो चाहिँ तपाईँले आफ्नो आत्माको नयाँ ताजा अभिषेकमा तपाईँका दास दासीहरूलाई आफ्नो सेवकाईको लागि छुटाउनुहुन्छ, अलग गर्नुहुन्छ, चलाउनुहुन्छ, जसमा सबै महिमा चाहिँ तपाईँलाई नै हुनुपर्छ। हामी तपाईँको महिमाबाट चोर्ने छैनौँ। हामीले यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ त्यस प्रकारको कुरा गर्ने छैनौँ। जे जति पनि हामीहरूबाट हुन्छ तपाईँ परमेश्वर पिताको अनुग्रहमा तपाईँले दिनुभएको नियन्त्रणमा, निर्देशनमा, पवित्र आत्माको अगुवाईमा सबै कुरा हामीले गरेका हौँ भनेर सबै कुरोको श्रेय, सबै कुरोको महिमा हामी तपाईँलाई नै दिन्छौँ। यसकारण यी तपाईँका छानिएका दास दासीहरूमाथि एनसिएसको यो जिम्माको उठाउनका लागि जो अनुग्रह आशिष चाहिएको छ तपाईँले दिनुहुनेछ। जे जति उहाँहरूलाई चाहिन्छ तपाईँसँग मागेपछि पिताले उहाँहरूलाई प्रशस्तसँग दिनुहुन्छ भन्ने यो यूहन्ना 15:16 यो प्रतिज्ञा हामी दाबी गर्दछौँ। अनि अहिले नै प्रार्थना चढाउँछौँ, तपाईँ पवित्र आत्मा यस समयमा ओर्ली आउनुहोस्। यी तपाईँका दास दासीहरूमाथि ओर्ली आउनुहोस्, तपाईँ भरिनुहोस्, पोखिने गरेर भरिनुहोस्। उहाँहरूको जीवनमा यस प्रकारले तपाईँले अधिकार जमाउनुहोस्। एनसिएसको लागि जे जति सेवकाई गर्नुपर्छ, करले होइन तर रहरले, जोस अनि उत्साहसँग प्रभुले दिनुभएको जिम्मेवारी हो भन्ने कुरो जानेर यो कत्रो ठुलो प्रभुको भरोसा म जस्ता क्षुद्रमाथि प्रभुले राख्नुभएको रहेछ भन्ने जानेर तपाईँप्रति धन्यवादी भएर शरीरको बलमा होइन तर आत्माको शक्तिमा सबै कुरो गर्नलाई यी मेरा प्रियहरूलाई तपाईँले प्रशस्त प्रशस्त प्रशस्तसँग आशिष दिनुहोस्। तपाईँले जान्न दिनुहोस्, तपाईँ उहाँहरूसँग हुनुहुन्छ, उहाँलाई छोड्नुहुन्न। तपाईँले नै भन्नुभएको छ, म तिमीहरूलाई छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। तपाईँ त्यो परमेश्वर जसले भन्नुभएको छ, नडर, म तँसँग छु, हतोत्साह नहो, किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बल दिनेछु, म तँलाई गोहार गर्नेछु, म तँलाई मेरो धार्मिकताको हातले सम्हालिराख्नेछु। म परमप्रभु परमेश्वर तेरो दाहिने हात सम्हाल्छु, नडर, म तँलाई गोहार गर्नेछु भन्ने चाहिँ म नै हुँ। त्यसैले परमेश्वर पिता, तपाईँका छोराछोरीहरूलाई आउँदा दिनहरूको सेवकाई गर्नलाई एनसिएसमा जति अनुग्रह चाहिएको छ, दिन दिनै आवश्यकता अनुसार, खाँचो अनुसार, एक एक क्षेत्रमा, एक एक ठाउँमा, एक एक समयमा तपाईँले दिइराख्नुहोस् नै प्रार्थना, धन्यवाद, स्तुति ग्रहण गर्नुहोस् प्रभु येशू ख्रीष्टको नाममा। अनि परमेश्वरको शान्तिले जो सारा समझलाई मात गर्छ, तपाईँको हृदयलाई ख्रीष्ट येशूमा रक्षा गरून्। परमेश्वर पिता, पुत्र, पवित्र आत्माको प्रेम, अनुग्रह अनि शान्ति तपाईँसँग सदा।